कर्मचारी सङ्घ युनियनका अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति पूर्व प्रधानमन्त्रीज्यू, नेपाली काङ्ग्रेसका कोषाध्यक्षजी, नेताहरू, यहाँ उपस्थित सम्पूर्ण कर्मचारी युनियन सङ्घका साथीहरू र सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, आज चितवनमा आएर यो सम्मेलन, यो अधिवेशन, सातौँ अधिवेशन सम्पन्न हुँदैछ। यो अधिवेशनले दुईटा कुरा प्राप्त गर्नु छ। एउटा, अहिलेको वर्तमान चुनौतीपूर्ण अवस्थामा अब यो युनियनले कर्मचारी, खास गरिकन लोकतन्त्रमा विश्वास राख्ने कर्मचारीहरूको हित र हकलाई जोगाएर राख्नको लागि के कस्ता नीतिहरू अवलम्बन गर्ने, त्यो नीतिहरूलाई कार्यान्वयन गर्नको लागि कस्तो नेतृत्व चयन गर्ने, यो दुईटा कुरा यो अधिवेशनले प्राप्त गर्नु छ, हासिल गर्नु छ। यसको लागि गम्भीरतापूर्वक तपाईँहरूले छलफल गर्नुहुनेछ। तपाईँहरू वास्तवमा बुद्धिजीवी वर्ग हो। नेपालमा पढे लेखेका मान्छेहरू यो भनिन्छ, यो चाहिँ जागिरमा जान्छन् शिक्षित मान्छेहरू, पढे लेखेका मान्छेहरू ती चाहिँ अलि माथिल्लै पेसामा हुन्छन्। अब अलिअलि निरक्षर भ्रष्टाचारीहरू हामी जस्तो राजनीतिमा हुन्छन्। अब यो भनाइ छ यहाँ। त्यसकारण तपाईँहरू त बुद्धिजीवीहरू, तपाईँहरू बुद्धिजीवीहरूले आफ्नो अगाडि सामनेमा आएको विद्यमान परिस्थितिको अहिलेको अवस्थाको निश्चय पनि एउटा राम्रो विश्लेषण गर्नुहुनेछ। राम्रो विश्लेषण गरेर आफ्नो आफ्नो आस्थाको र आफ्नो राष्ट्रको भविष्यको बारेमा केही न केही मनमा सोचेर राख्नुहुनेछ र त्यो अनुसार आचरण गर्नुहुनेछ। वास्तवमा बुद्धिजीवी भनेको, नेता भनेको त्यसले राम्रो कुरा सोच्छ, त्यसले सोचेको कुरा बोल्छ र बोलेको कुरा गर्छ। सोच्ने, बोल्ने र गर्ने तिनवटा कुराको आवश्यकता पर्छ। तपाईँहरू बुद्धिजीवी भएको हुनाले अवश्य पनि यो तिनटै कुरामा तपाईँहरू चाहिँ पछि पर्नुहुन्न भन्ने मैले विश्वास गरेको छु। आज कर्मचारी युनियन सङ्घ साँच्चीकै एउटा गम्भीर मोडमा यस निमित्त छ कि त्यो हामीसँग आबद्ध छ। अब यो मोही माग्ने झुम्रो लुकाउने कुरा आवश्यक छैन। यथार्थ यही हो। नेपाली काङ्ग्रेसको नियति जे छ, तपाईँको नियति पनि त्यही हो। त्योभन्दा पृथक तपाईँ हुनुहुन्न। हुनुभएदेखि तपाईँ यहाँ छुट्टै बस्नै पर्दैन थियो। त्यही यो के युनाइटेड सङ्गठन छ नि, त्यसैको सदस्य भइहाल्नु थियो, किन चाहियो? अहिले यो अहिले बोल्नुभयो नि नेता के अरे कर्मचारी सङ्घको संयुक्त कर्मचारी सङ्घ होइन चाहिएको होइन, पूर्णप्रसाद ढकालजी नै पर्याप्त भइहाल्नुहुन्थ्यो। पुण्य ढकाल होइन, यो सुबोध देवकोटा किन चाहियो? यहाँ छ कुरा। अब कुरा भने प्रष्ट रहनुपर्छ। कुरा भने यो जिउरो चपाएर पनि हुँदैन, सुतुरमुर्को पाराले पनि हुँदैन। 48 सालमा जब हामीले बहुमत ल्यायौँ, हामी सरकार बनायौँ, मदन भण्डारीले के भने, मसँग दुईटा गोली छन्, एउटा गोली कर्मचारी हो, एउटा गोली शिक्षक हो। उसले भने त हामी त्यो भन्नेवाला छैनौँ। नेपाली काङ्ग्रेस अहिले त्यो भन्न हतार गर्नेवाला छैन। तर कुरा के भने यहाँ त रियालिटी त केही त छ, त्यसलाई उचालेर उनले जाने सरकारलाई हावाकावा त खेलाए। अब यो राजनीतिक यथार्थ छ। यो राजनीतिक यथार्थमा आज हामीले, आजका लोकतन्त्रवादीले निश्चय नै पनि अलिकति गम्भीरतापूर्वक सोच्नुपर्छ, पोलिटिकल्ली सोच्नुपर्छ। किनभने स्थिति चुनौतीपूर्ण छ। अहिले जुन कम्युनिस्ट एकताको कुरा आयो, कम्युनिस्ट एकताले जुन बहुमत ल्यायो, कम्युनिस्ट एकताले जुन राजनीतिक परिस्थितिको निर्माण गर्यो देशमा, र कङ्ग्रेसको अगाडि जुन चुनौतीको सामना गर्यो, साँच्चै चुनौती उपस्थित खडा गर्यो, त्यसलाई हामीले चाहिँ अनदेखा गर्न सक्दैनौँ। अब तपाईँ र हामी दुई थरी कर्मचारी युनियन सङ्घ र नेपाली काङ्ग्रेस यहाँ बसेर हामीले आनन्दसित केही भएको छैन जस्तो गरेर ढुक्कैसित एकले अर्कालाई चाहिँ सबै थोक ठानेर एकले अर्कालाई परस्परमा के प्रशंसा गरेर बस्ने बेला पनि छैन। एउटा पढेको थिएँ मैले हितोपदेशमा, उष्ट्रस्य च विवाहेषु गीतं गायन्ति गर्दभा परस्परं प्रशंसन्ति अहो रूप अहो ध्वनि। ऊँटको बिहामा गधाले गीत गाएछ, अब एउटाले एउटाको प्रशंसा गरेको क्या राम्रो तिमी त दुलहा त, अर्कोले भन्यो त क्या सुन्दर गीत, कस्तो ध्वनि, कति सुन्दर मधुर ध्वनि। अब त्यो एक्लै अर्कालाई अहो रूप अहो ध्वनि भनेर यहाँ चित्त बुझाउने बेला छैन। हामी साँच्चीकै गम्भीर परिस्थितिमा छौँ र आज यो भोलि कठोर पक्षपातको सामना तपाईँले गर्नुपर्ने स्थिति आउन सक्छ। धेरै किसिमको हिजो अल्पमतको सरकारमा हुँदा पनि उहाँहरू कति छिटो छिटोमा मन्त्री टेबलमा आइपुग्न पाएको छैन। उहाँ ठिक्क पारिसकेका हुन्छ उसको युनियनले, कसलाई निकाल्ने, कसलाई कहाँ लाने, कसलाई कहाँ पुर्याउने, उसले त आएर सही मात्रै गरिदिए पुग्ने। त्यो बेलामा त्यस्तो थियो भने अब कस्तो होला? एकैकमप्यनार्थाय किमु यत्र चतुष्टयम भने जस्तो अलिकति सरकार पुग्ने बित्तिकै त्यस्तो अनर्थ भनेपछि अब त बहुमतको साथ, बहुमतबाट पनि दुई तिहाई बहुमतको साथ, अब अहिले दुई तिहाई बहुमत, यो के हो? यसकारण चाहिँ यसले के भन्न खोजेको, किन खोजेको दुई तिहाई बहुमत? मेरो प्रश्न छ, हिजो आफ्ना मान्यताहरूलाई, हिजो आफ्ना अडानहरूलाई ताकमा राखेर म चाहिँ संविधान यो संशोधन बेकारको कुरा हो, त्यो चाहिँ मधेसवादी दलहरूले राखेका मागहरू भइरहेको कुरा हुन् भनेर आफू अडान राखेको कुरालाई त्यसलाई ताकमा राख्ने, मधेसवादी दलहरूले पनि चाहिँ हामी यो नभइकन यो सत्तालाई यो फलानु दाइलाई त कहिल्यै पनि मान्दैनौँ, त्यो सबै कुरा छोडेर अब सत्ताको लागि, अब कुर्सीको लागि यो बार्गेनिङ यहाँ अहिले चलिराखेको छ र अनि दुई तिहाईको खोजी भइरहेको छ। दुई तिहाई पुर्याउन के को लागि दुई तिहाई? कम्फर्टेबल मेजोरिटी छँदै थियो, सजिलो बहुमत, आफूलाई शासन चलाउनु बहुमत आफूसँग हुँदाहुँदै त्यत्रो अडान छोडेर अनेक चाहिँ मान्यतालाई त्यागेर पनि दुई तिहाई जम्मा गर्ने कोसिस किन भइरहेको छ? यो कुराको चाहिँ हामीले बुझ्नु पर्यो। यो आउनुभन्दा अगाडि एकातिर दुई तिहाई देखाएर अर्कोतिर यो अदालतले हेर्ने मुद्दा होइन, अदालतले हेर्ने होइन भनेर आखिरमा अदालतलाई त्यसैमा डिक्टेसन गराएर अघिल्लो सरकार, सार्वभौम सरकारले राखिसकेको प्रस्तावलाई चाहिँ फ्याँकिदिएर अर्को प्रस्ताव ल्याएर पास राष्ट्रपतिबाट अनुमोदन गरायो। दुई तिहाई देखाएर आज सारा अदालतलाई तर्साउने, संवैधानिक निकायहरूलाई तर्साउने, संविधानलाई नै आफ्नो काबुमा राख्ने। यहाँ त संविधानको ठुलो कुरा आयो। यहाँ यो दुई तिनजना साथीहरूले भन्यो संस्था इन्स्टिट्युसनहरूको सर्व सक्षमता, अनि त्यसैमा हाम्रो विजय गच्छदारले थप्नुभयो कि चाहिँ अहिले संविधान ठुलो कुरा हो, उहाँले त्यसमा थप्नुभयो। तर आज संविधानलाई पनि नियन्त्रणमा राख्ने, अनुकूल बनाउने, संविधानलाई पनि अनुकूलमा ल्याउने, संवैधानिक निकायहरूलाई पनि इसारामा ल्याउने र सबैलाई आफ्नो चाहिँ इसारामा लग्ने एउटा गम्भीर प्रयत्न, सर्वसत्तावादी प्रयत्न अहिले अगाडि बढिरहेको अवस्था छ। यो मर्निङ सोल्डर डे, बिहानले दिउँसोलाई बताउँछ भने जस्तो लक्षणहरू आइसके, घटनाहरू घटिसके। अहिले अदालतहरूको के हालत छ, अहिले संवैधानिक निकायको के हालत छ?
म त भन्छु, मैले नेताहरूलाई भन्ने गरेको छु, हेर्नुहोस् अब चाहिँ यहाँ अख्तियारको पनि दोहोरो झारिहालियो, अदालतलाई पनि सातो दिइहालियो, अब संविधानलाई पनि धतुरो झारिहालियो, अब के बाँकी रह्यो? अब हामी नेताहरू, पार्टीहरू बहुमतवाला सर्वशक्तिमान, यो सर्वशक्तिमान प्रवृत्ति अगाडि बढिरहेको डरलाग्दो अवस्था छ। यसलाई आँखा चिम्लेर बस्न सकिन्न। यसप्रति सावधान हुनैपर्छ, यसप्रति सचेत भएर चल्नै पर्छ, यो हुनैपर्छ। अब त्यसकारण चाहिँ यसमा साथीहरूले हल्का फुल्का ढङ्गले अब हामी सोच्न सक्दैनौँ। अब हामी धेरै गम्भीर ढङ्गले अगाडि बढ्नु जरुरी छ। एक नम्बर कुरा। अर्को एउटा शब्द मलाई चाहिँ यो हाम्रो चाहिँ भवानीजी खानीजीले बोल्नुभएको शब्द छ नैतिक शक्ति। त्योभन्दा अगाडि चाहिँ हाम्रो विश्वप्रकाशजीले बोल्नुभएको छ यो पत्र के अरे यो पत्र के जाति, योभन्दा त बरु हुस्की पिएर एक ठाउँमा बसेर झगडा गर्नु नि एकै ठाउँमा बसेर। अब यो पनि मलाई घट लाग्ने कुरा आएको छ। अब समस्या के पर्छ भने अब कसैलाई हुस्की नपरी छलफलै नआउने, कसैलाई हुस्की छुँदै नआउने, अप्ठ्यारो अब पत्र नगरेर के गर्ने? यो एउटा कुरा अप्ठ्यारो परेको कुरा छ, साथीहरूले बुझिदिनु होला। अब अर्को कुरा चाहिँ यहाँ के छ भनेदेखि नैतिकताको कुरा उहाँले गर्नुभयो। मूल जड कुरा यही छ। अहिले हामीसँग कर्मचारीका साथीहरूलाई पनि म भन्छु, तपाईँहरू यतिकै मिटिङ गऱ्यौँ, हामी यत्रो अधिवेशन गऱ्यौँ, दङ्ग नपर्नुहोस्। नेपाली काङ्ग्रेस यो देशमा 48 सालदेखि सत्तामा छ। नेपाली काङ्ग्रेस लोकतन्त्रको पहरेदार भन्छ आफूलाई, र तपाईँहरू लोकतन्त्रवादी कर्मचारी। यो जमाना लोकतन्त्रको जमाना, यो जमाना पञ्चायतको जमाना फ्याँकेर आएको जमाना, राणाको जमाना फ्याँकेर आएको जमाना, यो लोकतान्त्रिक जमानामा लोकतन्त्रवादीको बहुमत हुनुपर्ने हो कि होइन? लोकतन्त्रको विजय भएको छ, संसदीय प्रजातन्त्रको विजय भएको छ। म आफैतिर पनि भन्छु, तपाईँहरू पनि कहिलेकाहीँ बसेर चाहिँ कहाँ कहाँ गफ गर्दाखेरि यी नेता खत्तम, यिनले के गरे, यी बुढा भइसके, यिनले बिबीको बाटो पनि छोडे, यिनले चाहिँ केही पनि गरेन, तपाईँहरूले कहिले भन्नुहुन्छ नि बसेर गफका, त्यतापट्टि पनि मेरो ध्यान गएको छ। र म के कुरा भन्छु भने बिपीको, गणेशमानको, किसनजी, गिरिजा बाबु उहाँहरूको बाटो छोडे यिनीहरूले भनिदिन त सजिलो छ, तर उहाँहरूले पुरा गर्न नसकेका काम यिनले पुरा गरेर छोडे भन्न चाहिँ तपाईँले आउँछ कि आउँदैन? तपाईँलाई बिपीको पालामा पञ्चायत गएको थिएन, तर पछि पञ्चायत गयो। बीपी गणेशमानजी सुवर्णजीको पालामा संवैधानिक के अरे देशका अबदेखि देशको शासनभार जनताले चुनेका प्रतिनिधिद्वारा निर्मित संविधान सभाहरूले बनाएको संविधानको आधारमा चल्नेछ भनेर बीपीले त्यो बेलामा लेखेको कुरा कार्यान्वयन हुन सकेको थिएन। यिनै हामी जस्तै मान्छेहरूको पालामा आएपछि त्यो कार्यान्वयन भयो, संविधान सभा भयो। कम्युनिस्टले संविधान सभाबाट संविधान दिन सकेनन्, त्यो हामीले नै दियौँ। त्यो संविधान बनाउनको लागि कति ठुलो मेहनत हामीले गर्नु पर्यो, अक्षर अक्षरमा लड्नु परेको छ, अक्षर अक्षरमा, शब्द शब्दमा प्रजातान्त्रिक समाजवादमा लड्नु परेको छ, बहुलवादमा आधारित संसदीय प्रणालीमा लड्नु पर्यो। 5 वर्ष 6 वर्षसम्म यही संसदीय प्रणालीको लागि लड्नु पर्यो। 70 वर्षसम्म लडेर सफल नभएको कुरा हामीले त्यो बेलामा 6 वर्ष लडेर हामीले पुरा गऱ्यौँ। व्यक्तिगत सम्पत्ति फाल्ने कुरा गर्थे, हामीले त्यो पनि संविधानमा राख्यौँ। संविधानमा मौलिक हकहरू हामीले कायम राख्यौँ। हामीले संविधानको प्रस्तावनामा नै लोकतन्त्रको मूल्य र मान्यतामा आधारित समाजवाद भनेर लेखायौँ। त्यो भनेको के हो? प्रजातान्त्रिक समाजवाद हो। त्यो भनेको तपाईँ हामीले चाहिँ मानेको सिद्धान्त हो। त्यसकारण हाम्रो सिद्धान्तको विजय भएको छ र यसमा हामीले गौरव गर्नुपर्छ। हामीले कहिले कहीँ ल्याप्स गरेका, कहीँ गुमाएका छैनौँ। राजनीतिक रूपबाट हामीले हाम्रो उद्देश्यलाई, हाम्रो मिसनलाई हामीले अगाडि बढाएका छौँ, त्यसमा हामी गौरव गर्छौँ। बीपीको बाटोलाई हामीले छोडेका छैनौँ। राष्ट्रियता, प्रजातन्त्र, समाजवादलाई साकार गर्न हामी लडिरहेका छौँ र हामीले त्यो आन्दोलनमा पनि, हामीले त्यो संसदमा पनि, संविधान सभामा पनि हामीले राष्ट्रिय एकताको लागि ठुलो सङ्घर्ष गऱ्यौँ। हिमाल पहाड तराई मधेस एक ठाउँमा ल्याउने कुरा गऱ्यौँ र हामीले एमालेसँग चाहिँ हामी सम्बन्ध विच्छेद गरेर भने पनि मधेसलाई नजिक ल्याउँ भनेर हामी त्यो बाटो अपनाएकै हौँ र हामीले ल्याएर चाहिँ आखिरमा सबैलाई यो चाहिँ संविधान मुनि ल्याउने त्यो प्रयास पनि हामीले गरेर सफल भएका छौँ। आफूले गरेका सफलता देख्दै नदेखि त्यो भन्दै नभन्ने अनि असफलता र नराम्रो कुरा मात्रै भन्ने यो पनि बानी छोड्नुपर्छ हामीले। तर हामीले आफ्नो कमजोरी पनि हामीले लुकाएर लुक्दैन, अब छिपाएर छिप्दैन। अहिले चाहिँ यिनीहरू बहुमतमा पुगे, अहिले यत्रो प्रचण्ड बहुमत र दुई तिहाईतिर गइरहेका छन्। अब त्यसले सारा मानिसहरूमा डिमोरलाइजेसन आउन सक्छ, हाम्रा कार्यकर्ताहरू हताश हुँदै जान सक्छन्। अब त्यसलाई जोगाउने कसरी? अब हाम्रा तपाईँहरूलाई बिचो बिचो हुन सक्छ पक्षपात। कम्युनिजमको अर्को नाम हो पक्षपात। त्यो पक्षपातको सामना अब सबैले सबै ठाउँमा विकासमा, योजनामा, सरुवा बढुवा सबै कुरामा चाहिँ यहाँ चाहिँ पक्षपात बिहोर्नुपर्ने। अब सबैले, तपाईँले पनि हामीले पनि पक्षपात बिहोर्नुपर्ने त्यो परिस्थिति अब आइरहेको छ। किनभने संविधान समेत आफूले जहाँ पनि लान सक्ने अवस्था हैसियत बनाएर बस्न लागेका छन्। त्यसो भएको हुनाले यो अति गम्भीर परिस्थितितिर हामी गइरहेका अवस्थामा हामीले अब आफूलाई बचाउने हाम्रो आधार के हो? हामीसँग राष्ट्रिय सभा छैन, हामीसँग प्रतिनिधि सभा छैन, हामीसँग प्रदेश सभा छैन। हामीसँग ती सदनहरूमा अविश्वासको प्रस्ताव दर्ता गर्ने एक चौथाई मतसम्म पनि छैन। यो कुरालाई हामीले घाटछोप गरेर अब घटिन्छ। हामी त्यो ठाउँमा पुगेका छौँ। अब हाम्रो आधार के हो? अब हाम्रो आधार के हो भनेदेखि जनता हो। जनता बाहेक अरू हाम्रो आधार छैन। अब म त्यो भन्दिनँ कि मोहन भण्डारी जस्तो मेरा दुईटा गोली कर्मचारी र चाहिने के अरे चाहिँ शिक्षक, त्यो म भन्नवाला छैन। किनभने कर्मचारीसँग पनि हामी चुनाव हारेका छौँ। पार्टीमा यहाँ मात्रै हारे, हामी मात्रै हारे होइन, तपाईँहरू पनि हार्नुभएको छ। अब त्यो हार्नेमा चाहिँ नि हाम्रै दोष होला, हामी मन्त्रीहरूको हुनेहरूको दोष होला। हामीले नियुक्तिमा के गर्यौँ, हामीले नियुक्ति गर्दा कसरी गऱ्यौँ, हामीले सरुवा गर्दा कसरी गऱ्यौँ, बढुवा गर्दा कसरी गऱ्यौँ, हरेक कुरामा हामीले कस्तो ह्यान्डलिङ गऱ्यौँ ब्युरोक्रेसीलाई, त्यसको परिणाम त हामीले पनि त जवाफदेही हुनुपर्ला, तपाईँले मात्रै होइन। त्यसो भएर म न तपाईँको प्रशंसा गर्न चाहन्छु न मेरो प्रशंसा गर्न चाहन्छु। यो अहो रूप अहो ध्वनिको पक्षमा म छैन। हाम्रा कमी कमजोरीहरू छन्, तपाईँका पनि कमी कमजोरी छन्। त्यसकारण यो कमी कमजोरी अहिले नहटाएदेखि अब फेरि बिलाएर जाने सम्भव विकल्प मात्रै बाँकी रहला। त्यसो भएको हुनाले म भन्छु, अब म फेरि ठानीजीले भनेको कुरामा पुग्छु, नैतिकताको कुरा। लोकतन्त्र हाम्रो आधार लोकतन्त्र हो। लोकतन्त्रको आधार नैतिकता हो। लोकतन्त्रको आधार जनतालाई अपिल गर्ने क्षमता हो, जनताको मन जित्ने क्षमता हो। पार्टी कब्जा गरेर मात्र केही हुँदैन, जनताको मन कब्जा गर्नुपर्छ भनेर भन्छु नि म। त्यसकारण पनि जनतालाई चाहिँ कसरी आकर्षित गर्ने आफूतिर, जनतालाई कसरी ल्याउने पक्षमा अर्को पर्छ, त्यसको लागि एउटा मोरल पावर नै हाम्रो नैतिक शक्ति। हामीले उसको सेवा गर्ने, हामीले उसलाई चाहिँ विचार, उसको विचारले उसलाई प्रभावित पार्ने र उसको मन जित्ने, यिनीहरू जेन्युन हुन्, सही शक्ति हुन् भनेर उसलाई प्रभावमा पार्ने त्यो क्षमता र त्यो सङ्गठन कुशलता र त्यो चाहिँ जनताप्रतिको समर्पण, यो चाहिँ नैतिक तागत, यसलाई हामीले लुज गऱ्यौँ भने, सामदाम दण्डभेदबाट मात्रै म जित्छु भनेर लाग्यौँ भने तँलाई यो पद दिउँला मतिर आइज, तँलाई यति पैसा दिउँला मतिर आइज, यसरी सङ्गठनले कुनै पनि काम गर्न सक्दैन। यो चाहिँ एउटा क्षणिक चाहिँ यो चाहिँ क्षणभङ्गुर कुरा हो त्यो। त्यसो भएको हुनाले एउटा सिद्धान्तको आधारमा, एउटा आदर्श र निष्ठाको आधारमा, नैतिकताको आधारमा यो पार्टीलाई बचाएर जनताको बिचमा लोकप्रिय बनाएर अब बाँच्नुपर्छ हामीले। त्यो किसिमले चाहिँ हामी जान सक्यौँ भने हामीले अवश्य पनि 5 वर्षपछि फेरि पनि यो देशमा लोकतन्त्रको झन्डा हामीले फहराउन सक्छौँ, फेरि पनि तपाईँको हितको रक्षा हामीले गर्न सक्छौँ। नत्र भने हामीले कुनै हितको रक्षा गर्ने यसरी के हुन्छ भन्न सकिँदैन। र यो संस्थाहरूलाई चाहिँ धराशायी बनाइदिन्छु मैले भनिसकेँ। त्यसकारण चाहिँ साथीहरू, अब यो कस्तोसम्म गरिसके, उनीहरूले त जता अर्थ लगाए पनि यता संसदीय दल एउटै भयो भनेर घोषणा गर्छ, चुनावमा एउटै भएछौँ हामी भनेर घोषणा गर्छ, उता दुईटा दल भनेर दुईटा दलले लिनुपर्ने पद पनि एकै ठाउँ आफैले लिन्छ। यति लुच्याइ उनीहरू गर्न थालिसके। यो त बिहानले दिउँसोलाई बताउँछ भने जस्तो एक एक कुराले चाहिँ कतातिर जाँदैछ। यो एउटा घोर एउटा चाहिँ स्वेच्छाचारितातिर, सर्वसत्तावादतिर जान खोज्दैछ। त्यो कुरालाई बुझेर लोकतन्त्रका हिमायतीहरूले अब आत्मनिरीक्षण गरौँ, अब भित्र आफ्ना छातीमा हात राखेर अब कसरी सुध्रिने हो, कसरी चाहिँ परिवर्तित हुने हो, आफै यो समाजलाई लोकतन्त्रको बाटोमा परिवर्तन गर्नु छ। त्यसको लागि नेपाली काङ्ग्रेस आफै परिवर्तित हुनुपर्नेछ, नेपाली काङ्ग्रेस आफै बदलिनु पर्नेछ। त्यसकारण नेपाली काङ्ग्रेसभित्र यो चाहिँ ठुलो उपचारको आवश्यकता छ। त्यो गरेर अब यसलाई चाहिँ बचाएर चाहिँ लोकतन्त्र बचाउने हो, मुलुक बचाउने हो। नत्र यो लोकतन्त्र धरापमा पर्दै जाँदाखेरिमा राष्ट्र पनि धरापमा पर्न सक्छ। त्यो सम्मको कुरालाई ध्यानमा राखेर अब हामी इमान्दार हुनुपर्छ र अब हामीहरू यो प्रतिबद्ध हुनुपर्छ। म एउटा कुरो भन्न चाहन्छु, बोलेर मात्रै पनि केही हुँदैन, धेरै पढेर मात्रै पनि केही हुँदैन। बीपीले एकपल्ट भन्नुहुन्थ्यो, बाबु सबै कुरा छ तर कमिटमेन्ट छैन। यो कमिटमेन्ट भएन भने सबै कुरा भएर केही पनि हुँदैन। कमिटमेन्ट चाहिन्छ मान्छेमा। त्यो कमिटमेन्टको साथमा को उभिएको छ, कसरी हामी उभिएका छौँ, के गरेका छौँ, त्यसको समीक्षा गर्नु पर्यो। त्यो समीक्षा गरेर चाहिँ अब अगाडि बढौँ। यही कुरा भनेर म तपाईँहरूलाई शुभकामना दिन्छु र यो अधिवेशन सफल होस् र यसले नेतृत्व र नीति दुइटै कुरा राम्रो बनाओस्, मेरो शुभकामना छ। धन्यवाद। जय नेपाल।